चट्ट दिउँसभरि एकदम भला आदमी जेन्टलमेन बनेर अफिसमा काम गर्यो, अफिस सम्हाल्यो। जब बेलुका भयो अनि सुगर ड्याडीको मुखुन्डो लगाउने चट्ट, अनि त्यसपछि एलओडी लगायतका क्लबहरूमा जाने, डिस्को डान्स गर्ने, अनि टिप्सहरू दिने, बियर खुवाउने, मासु खुवाउने, मान्छेलाई आफ्नो प्रभावमा ल्याउने, हिप्नोटिजम गर्ने। अनि त्यसपछि तीमध्ये कतिपय मान्छे उसलाई मन परेन, के के भयो भने तिनीहरूलाई टपक्क टिप्ने, विभिन्न मायाजालमा पार्ने, पैसाको प्रलोभनमा पार्ने, घर लाने, अनि त्यसपछि दिने एकदम अवर्णनीय यातना। यातनाको किताबमा सायद त्यस्तो कुनै कारनामा छैन। तर यो मान्छेको उमेर पनि धेरै भएर रहन्छ, 32 वर्ष। साउथ मुभीलाई बिर्साउने खालका पात्रहरू, हलिउडको हरर मुभीलाई पनि थ्रिलर मुभीलाई पनि बिर्साउने खालको क्यारेक्टर त काठमाडौँमै देखा पर्यो। त्यो गोप्य अङ्गै काट्न थाल्यो अरे। अब भयो त। अब पहिला त उसले त्यो उयो हाम्रो खसी पार्ने प्रक्रिया सुरु गर्न खोजेको रहेछ। न पुण्य गौतम
तपाईँलाई पनि त्यसरी नै लगेर आइरनले डसियो भने
कसको के तागत
ए पुण्य गौतमलाई त्यसो गर्ने तागत कसैको छैन।
त्यो छैन। तर यो आशिष देउला एकमात्र मान्छे होइन जसले यस्तो गर्यो। यस्तो गर्नेहरू पाइला पाइलामा छन्। उसले प्रहरीलाई दिएको बयान अनुसार ऊ रक्सी खाँदैन रे, सदाचारी छ रे, उसको सोख हो रे, उसले वास्तवमा उसलाई झुटो आरोप लगाएको रे, फसाउन खोजेको रे, उसले त्यसो गरेको पनि छैन। र ऊ जसले उसलाई आरोप लगाएका ती त्यस्तै प्रवृत्तिका ट्यापे टाइपका केटाहरू हुन् भनेर उसले भनेको छ। तर एउटा कुरा ख्याल गर्नुहोला, पापले तपाईँलाई भतभत पोल्छ। एक वर्ष अगाडि पनि त्यो मान्छेले त्यस्तै कालो कर्तुत गरेको र उसलाई छोप्न खोज्दाखेरि ऊ लापत्ता भएको, उसको पैसा यति धेरै कि प्रारम्भिक अनुसन्धानमा उसको त कमोडमा पनि पैसा, बाथरुममा पनि पैसा, ओछ्यानभरि पैसा, ओर्क्यो पैसा, फर्क्यो पैसा। यहाँ मान्छेहरू दाल भात तरकारी खान पाएको छैनन्, मान्छेको हरिबिजोग छ। सामाजिक काम गर्नु नि, यतिसम्म बेइज्जतीको काम गरेको छ त्यसले। कमोडमा गएर त्यो पैसाले कुकर्म गर्न खोजेको छ। त्यो पैसा भनेको सरस्वतीको, लक्ष्मीको प्रतीक हो, त्यसलाई कमोडमा लान मिल्छ। त्यसकारण ओछ्यानभरि पैसा राखेर सुतेको दृश्य पनि तपाईँले देखिरहनु भएको छ। मैले ठ्याक्कै त्यसरी भौतिक रूपमा भेटेको भन्ने त होइन, तर मैले कतिसम्म चाहिँ जानकारी पाएको छु भने यो मान्छेको बारेमा सोसियल मिडियामा आउनु अगाडि नै ठमेल एरियामा रात्रिकालीन व्यवसाय गर्ने साथीभाइहरूले यो मान्छेलाई पक्रिएर बुझाउन खोजेको कुरा चाहिँ मलाई भन्दै थिए, जति गरे पनि सकिएन सर, यस्तो यस्तो मान्छे छ।
टिकटकमा आउनुभन्दा अगाडि पनि त्यति बेला पनि ठमेलमा गएर यस्तै हत्कण्डा गर्ने।
यस टिकटकमा आएकै अवधि होला, टिकटकमा आएको 2 वर्ष भइसक्यो, यही अवधिमा होला, यो 1 वर्ष अगाडि।
हजुर, त्यति बेला पनि यस्तै किसिमको
ए नन स्टप गतिविधि, ऊ त पुरा तपाईँको पैसै पैसा, पैसै पैसा, पैसाको ओछ्यान बनाएर बसेको मान्छे।
यो जुन बुढा नीलकण्ठमा जहाँ यो घटना घट्यो नि, त्यो आसपासका जनप्रतिनिधिहरू पनि यो घटनामा चुइक्कै बोलेको देखिएन, छरछिमेकीहरू पनि बोलेका छैनन्। यो चाहिँ किन होला सर? त्यहाँ उनको छुट्टै आतङ्क भएर हो कि अथवा होइन एकदम राम्रो मान्छे हो उसको बदनाम गर्न हुने भन्ने हिसाबले हो, के हुनसक्छ यो चाहिँ?
उसको बङ्गलो महलबाट, सोफिस्टिकेटेड महलबाट हाहाकारको आवाज आउँदा पनि ड्याम केयर गर्थ्यो। नीलकण्ठ घर भएको यो मान्छे जग्गा जमिनको हिसाबले यहाँको रैथाने मान्छे अरबपति रहेछ। तपाईँहरू भिडियो पनि हाल्नु होला। र म यति कुरो भन्छु कि यो मान्छे भनेको खुङ्खार किसिमको स्याडिस्ट टाइपको। अब उसले यातना दिनको लागि धरानबाट ड्रिल मेसिन मगाएको रहेछ। अब के कुरा गर्नुहुन्छ तपाईँ? ऱ्यान्डर मगाउने, ड्रिल मेसिन मगाउने, करेन्ट लगाउने, यस्तो पनि काहीँ हुन्छ? अनि पैसा फ्याँको तमासा देखो टाइपको यसको गतिविधि रहेछ। एउटा सानो भिडियो त म तपाईँलाई यहीँ सो गर्न सक्छु। र यो
ठिक छ, त्यसलाई पछि हामी हेरौँला होइन दाइ। अब यो किसिमको घटना घटिरहँदा पनि होइन उसलाई चाहिँ किन कारबाही हुँदैन त?
होइन भइसक्यो, उसलाई पक्राउ गरिसकेको अवस्था छ प्रहरीले। उसलाई होइन, उसलाई अहिले ज्यान मार्ने उद्योग र विभिन्न खालका अरू कसुरहरूमा पक्राउ गरेको छ प्रहरीले पनि।
अगाडि चाहिँ किन भएन त?
हुन त हेर्नुहोस्, सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीको वर्दीमा कसैले छिटा लगाउने कोसिस गर्नु हुँदैन। र अपराधी जहाँ होस्, अपराधी आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन तीर्थ 14 भुवनबाट खोजेर भने पनि करेब ज्याप बनाउने दायित्व प्रहरीको हो। प्रहरीले त्यो गर्छ र यो मानिसलाई पक्राउ गरिसकेका छ।
तर पक्राउ परिसकेपछि पनि कतिपयले भनिरहेका छन् नि त, यो केही समय पछाडि जसरी भए पनि छुटिहाल्छ नि भन्ने खालका कुराहरू पनि छन्।
अब त्यो त यस्तो अदालतमा मुद्दा पेस हुन्छ, मुद्दा कडै छ, ज्यान मार्ने उद्योग र सायद सङ्गठित अपराध केही हो र शरीर बेचबिखन यस्तै केही छ। यो कडा मुद्दा हो। यो मुद्दामा सायद जमानत पनि नहुन सक्छ।
बिल पनि नहुन सक्छ। अब हेर्दै जाउँ, कोर्ट कचहरीको अब मामिला बनेको छ। तर
पनि दाइ स्वागत छ।
धन्यवाद, नमस्ते।
दाइ, अचेल के भएको नेपालमा, काठमाडौँमा हत्या, हिंसा है, गुन्डागर्दी, दादागिरी पुरै फैलिरहेछ नि।
त्यही भने अहिले यो पछिल्लो समयमा काठमाडौँभित्र बाहिर अथवा विश्वभरि नै यो कन्ज्युमरिजम, यो नवउदारवादले मेसिन जस्ता मान्छेहरू पैदा गर्यो, क्रूर खालका आपराधिक चिन्तनका, साउथ मुभीलाई बिर्साउने खालका पात्रहरू, स्याडिस्ट खालका परपीडक, अपराधी, भ्रष्ट मान्छेहरूको जन्म गराइरहेछ। हलिउडको हरर मुभीलाई पनि, थ्रिलर मुभीलाई पनि बिर्साउने खालको क्यारेक्टर त काठमाडौँमै देखा पर्यो। तपाईँले सङ्केत गर्न को खोज्नु हो, प्रष्टसँग भन्नुहोस्।
जस्तो अहिले चर्चा एकदमै छ, फिल्मी स्टाइलमा आयो सुगर ड्याडी भनेर होइन, के भन्नुहुन्छ तपाईँ?
यो सुगर ड्याडी भनिने मान्छे चाहिँ भयङ्कर हरामी रहेछ बहुत। र यसको कालो कर्तुतको विषयमा कुरा गर्दा आङ जिरिङ्ग हुन्छ, मानवीय सभ्यताको जगै हल्लिन्छ, मानवता लडखडाउँछ। यो मानिस रहेछ बिन्दास पाराको हर्फन मौला, मस्त मौलाना, तर एकदम परपीडक, स्याडिस्ट। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै अरूलाई पीडा दिएर भयङ्कर रमाउने। अब अलिकति प्रसङ्गमा जाउँ। बुढा नीलकण्ठ घर भएको यो मान्छे जग्गा जमिनको हिसाबले यहाँको रैथाने मान्छे अरबपति रहेछ। अब बडे बापको बिग्रे हुए औलाद हो कि होइन मलाई थाहा भएन, उनको पिता राम्रै थिए कि, तर यो मान्छेको उमेर पनि धेरै भएर रहेछ, 32 वर्ष। चट्ट दिउँसभरि एकदम भला आदमी जेन्टलम्यान बनेर अफिसमा काम गर्यो, अफिस सम्हाल्यो। जब बेलुका भयो अनि सुगर ड्याडीको मुखुन्डो लगाउने, चट्ट पछाडि कपाल खोलिएको, अनि त्यसपछि अनुहार पनि पुरा बुढाको, अनि त्यसपछि एलओडी लगायतका क्लबहरूमा जाने, डिस्को डान्स गर्ने, अनि टिप्सहरू दिने, बियर खुवाउने, मासु खुवाउने, मान्छेलाई आफ्नो प्रभावमा ल्याउने, हिप्नोटिजम गर्ने। अनि त्यसपछि तीमध्ये कतिपय मान्छे उसलाई मन परेन, के के भयो भने तिनीहरूलाई टपक्क टिप्ने, विभिन्न मायाजालमा पार्ने, पैसाको प्रलोभनमा पार्ने, घर लाने, अनि त्यसपछि दिने एकदम अवर्णनीय यातना। यातनाको किताबमा सायद त्यस्तो कुनै कारनामा छैन। उसको कालो चिट्ठा मैले खोलिहालेँ, जसको बारेमा उसले काम नगरेको होस्, जस्तो कि तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, तपाईँको आङ जिरिङ्ग हुन्छ। मान्छेको ढाडभरि तातो आइरन दलिदिने, कपडामा दल्ने आइरन, त्यो पनि पानी लगाएर कपडामा दल्नुपर्छ, त्यसलाई ढाडमा दल्दा के हुन्छ? एकजनाले मिडियामा आएर बोल्नु नि भएको छ कि उहाँको त्यो गोप्य अङ्गै काट्न थाल्यो अरे। अब भयो त, अब पहिला त उसले त्यो उयो हाम्रो खसी पार्ने प्रक्रिया सुरु गर्न खोजेको रहेछ, गुहार गुहार भनेर कराइसकेपछि अनि त्यसपछि तिन तलाबाट हाम फाल्ने उनले असफल प्रयत्न गरेछन्, अनि अलि सजाय घटाएर अनि आइरन लगाएछ। कतिको आँखै फोडिदिएछ अरे, हातै भाँचिदिएछ। हुन त उसले प्रहरीलाई दिएको बयान अनुसार ऊ रक्सी खाँदैन रे, सदाचारी छ रे, उसको सोख हो रे, उसले वास्तवमा उसलाई झुटो आरोप लगाएको रे, फसाउन खोजेको रे, उसले त्यसो गरेको पनि छैन। र ऊ जसले उसलाई आरोप लगाएका ती त्यस्तै प्रवृत्तिका ट्यापे टाइपका केटाहरू हुन् भनेर उसले भनेको छ। तर एउटा कुरा ख्याल गर्नुहोला, पापले तपाईँलाई भतभत पोल्छ। एक वर्ष अगाडि पनि त्यो मान्छेले त्यस्तै कालो कर्तुत गरेको र उसलाई छोप्न खोज्दाखेरि ऊ लापत्ता भएको, उसको पैसा यति धेरै कि प्रारम्भिक अनुसन्धानमा उसको त कमोडमा पनि पैसा, बाथरुममा पनि पैसा, ओछ्यानभरि पैसा, ओर्क्यो पैसा, फर्क्यो पैसा। यहाँ मान्छेहरू दाल भात तरकारी खान पाएको छैनन्, मान्छेको हरिबिजोग छ, सामाजिक काम गर्नु नि यतिसम्म बेइज्जतीको काम गरेको छ। त्यसले कमोडमा गएर त्यो पैसाले कुकरमा गर्न खोजेको छ। त्यो पैसा भनेको सरस्वतीको, लक्ष्मीको प्रतीक हो, त्यसलाई कमोडमा लान मिल्छ। त्यसकारण ओछ्यानभरि पैसा राखेर सुतेको दृश्य पनि तपाईँले देखिरहनु भएको छ। तपाईँहरू भिडियो पनि हाल्नु होला। र म यति कुरो भन्छु कि यो मान्छे भनेको खुङ्खार किसिमको स्याडिस्ट टाइपको। अब उसले यातना दिनको लागि धरानबाट ड्रिल मेसिन मगाएको रहेछ। अब के कुरा गर्नुहुन्छ तपाईँ? ऱ्यान्डर मगाउने, ड्रिल मेसिन मगाउने, करेन्ट लगाउने, यस्तो पनि काहीँ हुन्छ? अनि पैसा फ्याँको तमासा देखो टाइपको यसको गतिविधि रहेछ। एउटा सानो भिडियो त म तपाईँलाई यहीँ सो गर्न सक्छु। र यो
ठिक छ, त्यसलाई पछि हामी हेरौँला होइन दाइ। अब यो किसिमको घटना घटिरहँदा पनि होइन उसलाई चाहिँ किन कारबाही हुँदैन त?
होइन भइसक्यो, उसलाई पक्राउ गरिसकेको अवस्था छ प्रहरीले। उसलाई होइन, उसलाई अहिले ज्यान मार्ने उद्योग र विभिन्न खालका अरू कसुरहरूमा पक्राउ गरेको छ प्रहरीले पनि।
अगाडि चाहिँ किन भएन त?
हुन त हेर्नुहोस्, सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीको वर्दीमा कसैले छिटा लगाउने कोसिस गर्नु हुँदैन। र अपराधी जहाँ होस्, अपराधी आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि करेब ज्याप बनाउने दायित्व प्रहरीको हो। प्रहरीले त्यो गर्छ र यो मानिसलाई पक्राउ गरिसकेका छ।
तर पक्राउ परिसकेपछि पनि कतिपयले भनिरहेका छन् नि त, यो केही समय पछाडि जसरी भए पनि छुटिहाल्छ नि भन्ने खालका कुराहरू पनि छन्।
अब त्यो त यस्तो हो, अदालतमा मुद्दा पेश हुन्छ, मुद्दा कडै छ, ज्यान मार्ने उद्योग र सायद सङ्गठित अपराध केही हो र शरीर बेचबिखन यस्तै केही छ। यो कडा मुद्दा हो। यो मुद्दामा सायद जमानत पनि नहुन सक्छ, बिल पनि नहुन सक्छ। अब हेर्दै जाउँ, कोर्ट कचहरीको अब मामिला बनेको छ। तर यो आशिष देउवा एक मात्र मान्छे होइन जसले यस्तो गर्यो। यस्तो गर्नेहरू पाइला पाइलामा छन्। सुगर ड्याडी भनेको के हो, यसको अर्थ पहिला पहिलाउनु पर्यो। यो कल्चर हाम्रो होइन। वेस्टर्न सोसाइटीमा अकुत पैसा भएका अधवैसे बुढाहरू पात्तिएर मात्तिएर पैसाले उन्मत्त भएका षोडशीहरू खोज्दै हिँड्छन् र तिनीहरूलाई पैसाको प्रभावमा किन्छन् र आफू अनुकूल वासनाको साधन बनाउँछन्। अब यो मान्छेमा पनि आफूलाई बुढो देखाउने, समाजको आँखा छल्ने के ढोङ्गी, दुईटा रूप। अब बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार टाइपको मान्छे रहेछ यो। र यसले अभिनय गरेर नाटक गरेर दिउँसो एकदम 32 वर्ष भने त तपाईँ कति वर्ष पुग्नु हो?
म 30।
30-32। तपाईँ जस्तै यङ स्टार त हो, तपाईँ जस्तै यङ मान्छे, तपाईँले स्वाट्टै मुकुन्ड लगाइदिनु हो भने तपाईँ पनि सुगर ड्याडी भइहाल्नुहुन्छ। 4-5 करोडको गाडी चढ्यो, अब पैसा लिएर हिँड्यो, पैसा फ्याँक्यो, तमासा देख्यो। त्यसकारण यो प्रवृत्ति फेरि यसप्रति घातक आकर्षण पनि छ सोसाइटीमा। यो कस्तो समाज बनाउँदैछौँ हामीले। र उसले त्यो भिडियो चाहिँ आफ्नो टिकटक आइडी सुगर ड्याडी 50 भन्नेमा राख्दो रहेछ। याद गर्नु होला, उसको आइडी अहिले भत्तै उसको फलो बढेको छ, सुगर ड्याडी 50। र त्यहाँ उसले अनेक खालका भिडियो राखेको छ, काहीँ ठमेलमा नाचेको छ। उसको असली अनुहार देखिँदै देखिँदैन, एउटा मिडियामा आएको छ, त्यो हेर्दा एकदम यङ, अगाडि कपाल अलि खोलिँदै गएको जस्तो देखिन्छ।
जस्तो तपाईँ यसरी बोलिराख्दा पछि उनी निस्क्यो भने तपाईँप्रति पनि त खतरा होला नि त। फेरि
होइन, अब बोल्नु पर्यो नि, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा म मानव राक्षसहरू विरुद्ध बोल्न कहिले पनि हिचकिचाउन्न। खतरा मोलेर त पुण्य गौतम, तब न पुण्य गौतम।
भोलि तपाईँलाई पनि त्यसरी नै लगेर आइरनले डसियो भने
कसको के तागत
ए पुण्य गौतमलाई त्यसो गर्ने तागत कसैको छैन।
त्यो छैन, छैन। किनभने ती मानिस अब उनलाई एक त प्रहरीले आवश्यक कारवाही गर्छ, कानुनको नजरमा उनी छुपेर लुकेर यस्तो धन्दा गरिरहेका थिए। अब उनको मुखौटो उत्रियो, अहिले त अब रुनी कराउने काम गरेका होलान् हिरासतभित्र। ए बाबा, काठमाडौँमा यस्तो अपराध तपाईँको योभन्दा पनि दशौं गुणा खतरनाक अपराध घटेन। बोल्न नसक्ने एकजना मुख, एकजना व्यक्तिले तीन कुनैमा चारजना मान्छेलाई बिना शत्रुता चटचटी मुला काटे जस्तो काटे कि काटेन, छिया छिया पारेर टुक्रा टुक्रा बनाए कि बनाएनन्। त्यसकारण यस्ता अपराधीहरू विरुद्ध नबोल्ने हो भने अरू पनि जन्मिन्छन्। त्यही भएर प्रहरीले जे गर्यो ठिक गरौँ, समयमै अनुसन्धान होस् र यो मान्छेको कालो कर्तुत बापत माफी नदिइयोस्। अब मैले तपाईँलाई भने, अब हेर्नुहोस्, अपराधीहरू स्यानिस्टहरू केही वर्ष अगाडि ख्याति श्रेष्ठको कसरी हत्या भएको थियो, कसिनोमा जाने एउटा अपराधीले पैसा रित्तिँदै गएपछि कसरी किडन्याप गरेर हत्या गरेको थियो। ममता काण्डकै विषयमा कुरा गरौँ न। ममता कस्तो किसिमको जिन अमेरिकी प्रहरीले पनि सिज नो मोर भनिसकेका छ, कस्तो किसिमको उनले यातना भोगिनु होला। नरेशको कठोरता तपाईँले देखिरहनु भएको छ। अब नेपाली फिल्मका मसला अथवा उपन्यासका म्याटर जस्ता लाग्छन् यिनीहरू। जेम्स बोन्डको रहस्यमय मुभीमा पनि यस्ता दृश्यहरू हुँदैनन्। आर्थर कानन डायलको सर्लक होम्सका पात्र जस्तै यिनीहरू चलायमान छन्। खबरदार, यो सुगर ड्याडी भन्ने मान्छे, यसले गरेका काला चिट्ठाहरू खोलिसकेको छ र यो मान्छेलाई कानुनले कडाभन्दा कडा सजाय दिनुपर्छ।
हस्, धन्यवाद।
र अर्को कुरो, अब अनुसन्धानकर्ताहरू प्रहरीले के भनेका छन् भने यिनमा स्याडिजम अर्थात् परपीडा दिने क्यारेक्टर रहेछ। अर्को कुरो, यी मानसिक रोगी पनि हुन्। यस्ता मान्छेहरू जो अरूलाई आनन्द दिएर एकदम खुसी हुन सक्छन्। एउटा भ्याम्पायर भन्ने हो, भ्याम्पायर भन्ने क्यारेक्टर हुन्छ कि त्यो रियल पनि हो।
अरूलाई दुःख दिएर।
युरोपमा कतिपय युरोप अमेरिकामा यो दाँत तिखारेर क्या, यो दाँतलाई एकदम राक्षसको जस्तो बनाएर अनि त्यसपछि मान्छेको रगत खान्छन् रे तिनीहरूले होक्रो फोरेर। त्यस्ता अपराधी स्याडिस्टहरू पनि जन्मिएका छन्। ती हुन् मानव राक्षस शैतान। यस्ता पाशविक वृत्ति भएका मान्छेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
जस्तो कि पुण्य सर, मैले अलिकति यसलाई जोडेँ, यो किसिमको उन्माद छ नि, यो एक किसिमको कन्फिडेन्ट होइन, मान्छेलाई जिउँदो मान्छेलाई भित्तामा हान्ने, ड्रिल हानेर मान्छेको शरीरलाई छिया छिया बनाएर पाल पार्ने, जिउँदो मान्छेलाई तप्तप्ती ताती राखेको आइरनले डाम्ने, त्यो त एउटा पीडा हो नि त। नर्मल्ली मान्छेहरू खसी बाख्रा काट्दाखेरि देखिएको रगतदेखि पनि बेहोस हुन्छन्। यो किसिमको उन्माद उसमा कसरी आयो जस्तो लाग्छ सर? यो
त्यो शैतान वृत्ति हो,
उनी एक्लै होइनन्, फेरि उनको त ठुलो ग्याङ रहेछ, फेरि सबैको प्रवृत्ति त्यस्तै रहेछ।
होइन, त्यो राक्षस जस्तो शैतानको जस्तो वृत्ति हो। अब यसमा तपाईँलाई मैले प्रश्न भनौँ कि तपाईँले भने जस्तै कोमल हृदय भएका मान्छेले हिंसा गर्न मात्रै होइन, देख्न पनि सक्दैनन्, हिंसात्मक कुरा बोल्न पनि सक्दैनन्। एकाथरी नर्क खस्न लायक गो टु हेल भन्नुपर्ने मान्छेहरू छन्, जसमा एक खालको रक्तरञ्जित उन्माद छ। मान्छेलाई पीडा दिएर, करेन्ट लगाएर, ड्रिल हानेर, अब कल्पना पनि गर्न सक्नुहुन्न। मैले भारतीय सिनेमाका दृश्यहरूलाई पहिला चाहिँ एक खालको काल्पनिक, स्वर काल्पनिक, हाइपोथेटिकल भन्थे, होइन रहेछ। भारतमा आज पनि अङ्ग काटेर, मृगौला झिकेर, त्यो व्यापार गरेर अनि घाइते बनाएर सडकमा माग्न पठाउने रहेछ। त्यस्ता जल्लाद नरपिशाचहरू रहन्जेल समाज शान्त हुँदैन, स्थिर हुँदैन र यी पापीहरूलाई कडा से कडा सजाय दिनु कानुनको दायित्व हो।
जस्तो कि अब यो जुन ऊ भयो शरीर बन्धक तथा ज्यान मार्ने उद्योगमा उनलाई यति बेला मुद्दा दर्ता भइसकेको छ। तपाईँले अघि पनि भन्नुभयो, मैले मान्छेलाई त्यो किसिमको यातना दिने मात्र त कहाँ मैले कल्पना पनि गर्न सक्दिनँ। मैले अहिलेसम्म रगत छोएको छैन, माछा मासु खाएको छैन, म त प्योर शाकाहारी मान्छे, मैले कहाँ त्यस्तो हिंसा गर्न सक्छु भनेर उनले त्यहाँ एउटा ढोङ गरिराखेको समाचारहरू छ। अब यो उसले गर्दा उसको केसलाई के कस्तो फरक पर्ला? यदि यो केस प्रमाणित हुने अवस्था आयो भने उनलाई के कस्तो सजाय हुने प्रावधानहरू छ, के बुझ्नु भएको छ तपाईँले?
प्रहरीको स्पोक पर्सनले भनेअनुसार त्यो मान्छेमा स्याडिजम छ र उसले आश्चर्यचकित कुराहरू गर्छ र ऊ अनप्रेडिक्टेबल अर्थात् भविष्यवाणी गर्न नसकिने अविश्वसनीय छविको र अत्यन्तै सन्की विवादास्पद छ र उसले आफूले गरेको अपराध उसले पटक्कै कबुल गर्दैन भन्ने बित्तिकै उसँग त अझ मान्छेलाई दुःख दिने खालको प्रवृत्ति होला। अब उसले पैसाको बलले कानुन खरिद गर्छु भन्ने भ्रम पनि पालेको होला। मलाई यस्तो लाग्छ कि यस्ता खालका मान्छे जो अपराध कबुल गर्दैन नि, serial bikini killer Charles Sobhraj जस्तो के, जति गरे पनि अपराध कबुल नगर्ने, पछि अन्तत आफ्नो अपराधको सजाय भोग्न उनलाई दैवले घिसारेर यहीँ नेपालमा ल्याएर नेपालका जेलहरूमा आफ्ना बुढेसकालका कैयौँ वर्षहरू उनी गुजारेर फेरि भियतनामतिर फर्किसकेका छन्, फ्रान्सतिर फर्किसकेका छन्। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यो एबनर्मल किसिमको असामान्य अस्वाभाविक मान्छे यो सुगर ड्याडीलाई सायद कानुनले मसिनोसँग अध्ययन गर्छ। उसले जे भने पनि ए बाबा अपराध गर्ने अपराध कबुल गरेन भन्दैमा त्यो प्रमाणित नहुने हो र। त्यहाँ साक्षी छन्, गवाह छन्, ऊबाट पीडित मान्छेहरू छन्। अब उसले भनेको रहेछ ती पनि त्यस्तै मान्छे हुन् र उनीहरू झन् आपराधिक सोचका भनेर त्यसको प्रुफ त छैन। त्यसकारण यातना पीडा पाएकाहरूले अब आफ्नो अनुहार नदेखाइकन कथा पनि भनिसकेका छन्। अब हामी यही भन्छौँ कि दुधको दुध पानीको पानी छुट्याउने न्यायिक कटघरामा ऊ उभिसकेका छ र उसको लागि मुद्दाको फाइल तयार भइसकेका छ, बहुत मोटो फाइल। अब हेर्दै जाउँ, उसलाई कानुन बमोजिम कडा से कडा कारवाही हुन्छ र उसलाई यदि रिहेबिलिटेसन सेन्टरमा लगेर सुधार्नुपर्छ, सुधार गृहमा लानुपर्छ भने पनि
पुण्य सर, तपाईँ पनि जोरपाटी आसपासमा बस्नुहुन्छ, बुढानीलकण्ठमा ऊ बस्ने रहेछ। मैले सुनेको चाहिँ कतै तपाईँहरूको जम्का भेट भएको थियो अरे, उसको घर आसपासतिर तपाईँको जम्का भेट भयो भन्ने मैले सुनेको थिएँ। यो चाहिँ के हो सर? तपाईँको उसँग जम्का भेट कुनै पहिचान त्यस्तो केही थियो?
मैले ठ्याक्कै त्यसरी भौतिक रूपमा भेटेको भन्ने त होइन, मलाई त्यो सम्झना पनि छैन।
हजुर।
अब मैले लाखौँ मान्छे भेटेको छु, त्यो मध्ये उनी पनि थिए भने अर्कै कुरा हो। अब काहीँ काहीँ होइन, जस्तो पहिला मैले यो दीपक मनाङ्गे भन्ने मान्छेलाई पहिल्यै भेटिसकेको रहेछु, अब पछि मलाई थाहा भयो होइन, यस्तो को इन्सिडेन्टली हुन्छ।
हजुर,
तर मैले कतिसम्म चाहिँ जानकारी पाएको छु भने यो मान्छेको बारेमा सोसियल मिडियामा आउनु अगाडि नै ठमेल एरियामा रात्रिकालीन व्यवसाय गर्ने साथीभाइहरूले यो मान्छेलाई पक्रिएर बुझाउन खोजेको कुरा चाहिँ मलाई भन्दै थिए, जति गरे पनि सकिएन सर, यस्तो यस्तो मान्छे छ।
टिकटकमा आउनुभन्दा अगाडि पनि त्यति बेला पनि ठमेलमा गएर यस्तै हत्कण्डा गर्ने?
यस टिकटकमा आएकै अवधि होला, टिकटकमा आएको 2 वर्ष भइसक्यो, यही अवधिमा होला।
हजुर।
त्यति बेला पनि यस्तै किसिमको
एक वर्ष अगाडि ए नन स्टप गतिविधि, ऊ त पुरा तपाईँको पैसै पैसा पैसै पैसा, पैसाको ओछ्यान बनाएर बसेको मान्छे।
यो जुन बुढा नीलकण्ठमा जहाँ यो घटना घट्यो नि, त्यो आसपासका जनप्रतिनिधिहरू पनि यो घटनामा चुइक्कै बोलेको देखिएन, छरछिमेकीहरू पनि बोलेका छैनन्। यो चाहिँ किन होला सर? त्यहाँ उनको छुट्टै आतङ्क भएर हो कि अथवा होइन एकदम राम्रो मान्छे हो उसको बदनाम गर्न हुने भन्ने हिसाबले हो, के हुनसक्छ यो चाहिँ?
उसको बङ्गलो महलबाट, सोफिस्टिकेटेड महलबाट हाहाकारको आवाज आउँदा पनि ड्याम केयर गर्थे भन्ने कुराहरू आयो। अब बुझ्नुपर्छ यो विषयमा त जनप्रतिनिधि, अब कतिले त अब गगन थापाजीको प्यारो भनेर पनि भन्न भ्याए, अब मलाई थाहा छैन कुरा के हो होइन। अब नेपाली काङ्ग्रेस निकट थिए पनि भने। अब यो बुझ्दै जानुपर्छ, यो मैले सुनेको कुरा झुट हुनसक्छ।
हजुर। अब अन्तमा यस्तो किसिमको ऊ त हाम्रो समाजमै हुने रहेछ, सँगै काम गर्ने सँगै हिँड्ने मान्छे नै यो किसिमको खुङ्खारपन लिएर हिँडेका हुँदो रहेछन्। दिनभरि एउटा छवि बनाउने र साँझ परेपछि उसको रूप परिवर्तन हुने डबल रोल बोकेर हिँडेका हुँदो रहेछन्। अब यसबाट आम नेपाली जनताहरू कसरी सचेत रहने, सजग रहने, तपाईँको सुझाव के रहन्छ हाम्रो आम नेपाली दर्शकहरूलाई?
हुन त पोजिटिभली प्रेजेन्ट गरिएको छ। सानसाह भन्ने फिल्ममा अमिताभ बच्चनको एउटा रहस्यमय रोल छ। दिउँसो एकदम हाँसउठ्दो खालको police inspector, corrupted police officer, बेलुका चाहिँ भयङ्कर ठुलो मुक्तिदाता अनि एकदम वृद्ध मान्छेको नकाबमा भेषमा हिँड्ने र न्याय दिने, यस्तो खालको डुअल क्यारेक्टर छ। त्यस्तै यो त फिल्मी पर्दामा देखिएको थियो, यी त रियल जीवनका पनि एक रहस्यमय पात्र हुन्। कानुन बमोजिम यिनलाई कडाभन्दा कडा सजाय हुनेछ, म ढुक्क छु।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you.